गुड मर्निङ सबैजनालाई, मेरो युट्युब च्यानलमा स्वागत छ। हामी आज दुई भाइ चाहिँ हाम्रो रुममा चाहिँ वाइफाई नआएर पुरै माथि डाँडासम्म जान लाग्छौँ।
डाँडामा जाने क्रममा अहिले।
माथि डाँडामा 4G चलाउनको लागि गइरहेछौँ। यता हाम्रो रुममा चल्दैन, माथि डाँडामा जानुपर्छ। ऊ माथि त्यो डाँडामा जानुपर्छ। गाह्रो छ पुरै, के भन्छ झारै झार छ क्या यहाँ। घाँस काट्ने काटेर हेरेँ नि यहाँ
पुरै झार छ नि।
पुरै झारै झार थियो, सबै झारहरूले काटिदिइहालेको छ घाँस काट्नेहरूले। दुई भाइ हिँड्दै हिँड्दै लखर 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 एक्सर्साइज पनि हुन्छ। त्यसका बाजी जेमा पनि बाइकमा चढेर गुडुडुडुडु गइ पनि गइरहेको छ। ओहो, आजकल त पुरै चिल्लो न चिल्लो बनाइसकेको रहेछ नि त गडाहरूले त। यतिको उकालोले भर्खरै भात खाएको उकालो चढेको, त्यसका बाजे गाह्रो पो भयो त यहाँ बढेर। आहा, कस्तो ढुकुरहरू, कति ढुकुरहरू मात्रै रहेछ यार, ढुकुरहरू उठ्यो। माथि गइसकेपछि हाम्रो रुम सबै देखाउँछ है साथीभाइहरू। यहाँ हामी दुई भाइ चाहिँ सकि नसकी उकालो चढिरहेछौँ। खासै उकालो त छैन भयो, यस्तो छ उकालो। उकालो यस्तो छ, तर माथि चाहिँ उकालो छ। अहिले पछाडि आइरहेकोमा पनि उकालै थियो।
उकालो त त्यहाँ उकालो।
हो, यस्तो डाँडा छ साथीभाइ।
उकालो त बाइकहरू पनि जाँदैन होला, देखिहाल्छु।
जान्छ होला उता, के भन्छ अरे, अघि जाने बाटो पनि कुन छ कुन छ, पुरै राम्रो छ त्यो पनि ठिकै उकालो छ। के भन्छ माथि वाइफाई भएको ठाउँमा जाने सबै उठाइछ नि यहाँको बिड्डीभरि। अब केही समयपछि फेरि आउँछ होला,
फेरि खाली
लोरी आउँछ होला।
बाटो त लडाएको फेरि।
यो गाउँघरमा गयो भने गरी खान सकिँदैन होला हौ दाजु।
गाउँघरमा गयो भने गाह्रो हुन्छ नि, यहाँ बानी बिग्रिन्छ।
यसका बारे सेक्युरिटीले बानी बिगारिदियो, सेक्युरिटीले बानी बिगारिदियो। पाले दाइले के को सेक्युरिटी, पाले दाइले। ऊ हिजोदेखि हाम्रो के भन्छ नयाँ च्यानल खोल्नु भएको हाम्रो उहाँ नै दाइ नै हो। हिजो मेरो लाइफमा आउनु भएको थियो, एकचोटि मेसेज गरेर दुई तिनजनाले सब्सक्राइब गरिदिनु भएको रहेछ। धेरै धेरै धन्यवाद तपाईँहरूलाई। आज उहाँ दाइसँग आज पनि
आज पनि आउनु होला, म पनि फलो ब्याक दिन्छु तपाईँहरू सबैलाई।
आज पनि के भन्छ दुई भाइ चाहिँ हाम्रो रुममा चाहिँ उचाल्दैन, नेट नचलेर माथि जान लाग्छौँ। माथि डाँडामा गयो भने चाहिँ त्यहाँ 4G एकदम 4G 5G फरर चल्छ क्या। अब तल हाम्रो रुमतिर त टावरै दिँदैन, 4G चल्न त परै जाओस्, ए सिग्नल पनि दिँदैन हाम्रो के भन्छ अरे ओरिजिनल फोनहरूमा त। महँगोको फोनहरूले त चलाइदिइरहेको हुन्छ, हामी अलि ओरिजिनल फोनमा चाहिँ दिँदैन क्या। चप्पल लगाएको त्यसका बाजी अब जाङ्गे
यस्तै छ जिन्दगानी।
जिन्दगी यस्तै छ। अब जानु पर्यो सर माथि। ढुकुरहरू उधिरहेको रहेछन्, ढुकुरको बथान मात्रै छ, बगाल मात्रै छ। यो त्यत्रो रुख सुकिसकेको रहेछ यार, पानी नपरेको कारणले यार। अस्तिसम्म हरियो थियो।
पानी खडेरी लाग्यो नि त यो।
थिर्र उकालो त्यसका बाजे भर्खरै भात खाएको उकालो लागेर के उङ्गाती लाग्ला हौ। डोल्पातिरको मान्छेले मरिजा खाइ उकालो लाग्ने भन्छन्, यस्तै त गाली गरौँ त्यसै मरिजा खाइ उकालो लाग्ने भन्छन् कि, त्यो त्यस्तै अवस्था भइसक्यो यार आज यार, खाने बित्तिकै उकालो लागेर। भित्र नजाउँ के हो के जाने, के गर्ने? म त एकचोटि सर उता त्यो भिडियो बनाएर आउँछु है।
ल।
अब दाँत तान्ने छैन। फाइनली साथीभाइ, म चाहिँ यहाँ माथि डाँडा आइपुगेको छु। दाइले चाहिँ उता नेट तान्ने उता बसिराख्नु भएको छ। मेरो चाहिँ अलरेडी थियो। अब मेरो पनि यही 7 तारिक 8 तारिक सिद्धिन्छ। माथि हाम्रो रुमभन्दा माथि आइपुगेको छु डाँडामा। अस्ति मैले देखाएको डाँडा चाहिँ सुरुमै चाहिँ मैले भिडियो ब्लग यही डाँडादेखि सुरु गरेको थिएँ। अलिकति लगभग 7-8 मिनटको थियो। अब आज चाहिँ हल्का थोरै लामो भिडियो बनाऊँ कि भनेर आएको, खै कस्तो हुन्छ कुन्नि। यो पुरै दुरेनको जङ्गल हो साथीभाइ हो। यो दुरेनको जङ्गल पुरै पारी काम गरिरहेको हुन्छ, काम गरिरहेछन्। के भन्छ हाम्रो बङ्गाली, नेपालीहरू, मलायु, इन्डोनेसियाहरू सबै छन् यहाँ। सुनिराख्नु भएको छ होला त्यो मेसिनको आवाज, घाँस काटिरहेछन् भित्र, घाँस काट्ने काम गरिरहेको छन्। देखिएको भने जुम तानेर हेर्ने थियो, देखिँदैन रहेछ कोही पनि। यहाँ मेसिनको आवाज मात्रै सुनिरहेको छु, तर मान्छे चाहिँ देखिँदैन, कहाँ छन् कहाँ छन् थाहा भएन। अब त्यो पारी चाहिँ मलको बोराहरू देखिन्छ मात्रै, म त जुम तानिदिन्छु। त्यहाँनिर चाहिँ मलको बोराहरू देखिन्छ। अनि अरू चाहिँ एकदम यहाँ भनेको एक नम्बर राम्रो दाना वनपाखाहरू देखिन्छ क्या। ऊ माथि चाहिँ के भन्छ त्यहाँनिर चाहिँ जङ्गल फाँडेको रहेछ। मोबाइल नै राम्रो भएर जुम तानेको एकदम क्लियर पो आयो त त्यसका बारे। यी हाम्रो पानीको ड्रमहरू, नुहाउने पानी, खाने पानी सबै यही हो, यसमा फिट गरेको छ ट्याङ्की। अस्ति जुन मैले एउटा कन्टेन्ट बनाएको थिएँ कि माथि डाँडादेखि कन्टेन्ट बनाएर हालेको थिएँ, ऊ पारी लास्ट डाँडा पो, त्यही लास्ट डाँडा देखिने त्यही ठाउँदेखि हो। त्यहाँ जानको लागि यहाँदेखि ठ्याक्कै तपाईँको कति लाग्छ भनेपछि बाइकमा 25 मिनट लाग्छ त्यहाँ जानदेखि, यहाँदेखि त्यहाँ जानलाई। त्यहाँ जानलाई चाहिँ 25 मिनट लाग्छ बाइकमा। सर यहाँसम्म घुम्नको लागि यहाँसम्म आउनु 25 मिनट लाग्छ। गाह्रो छ नि हो साथीभाइ, गाह्रो छ। के गर्नु साथीभाइ, यस्तै छ परदेशको जिन्दगी। यी दुरियान भर्खरै यत्रो यत्रो भएको छ। यो भर्खरै बिरुवा सारेको, मरेकोमा चाहिँ सारेको हो यो। हजुर। ए, फोनमा बोलेको? म त मलाई बोलाइरहेको होला भनेर हजुर भनेर भनेको, यसका बाजे फोनमा बोलिरहेको रहेछ। गाह्रो छ। हाम्रो यतातिरको चाहिँ त्यो पुरै स्कुल जस्तो देखिने सबै बङ्गाली, नेपाली, इन्डोनेसियाहरू बस्ने घरहरू हो, राम्रो कम्पनीहरू बस्ने अफिसहरू त्यतै बस्छ सबै। हाम्रो रुम चाहिँ देखिएको छैन, अलिक तलतिर छ, यता कुना साइडतिर छ, यतातिर देखिएको छैन। देखिँदा देखिन्छ, ऊ त्यो जङ्गलको बिचमा भएको त्यही हो हाम्रो रुम, के भन्छ रुम। यहाँनिर चाहिँ अस्ति एउटा भिडियो बनाएको थिएँ गेम खेलाएको, त्यो डोटी के भन्छ हाटमा घुसारेर पुरै पुरै गेम खेलाएको चाहिँ यही ठाउँमा हो। मैले एउटा भिडियो बनाएर हालेको थिएँ, त्यो चाहिँ यही चौरमा हो। केटाहरू त्यहाँ फुटबल पनि खेल्छ। अनि हामी दुई भाइ चाहिँ यहाँ आएर आज यसो 1 घन्टासम्म बसौँ भनेर आएको। मैले खासमा लाइभ बस्ने भनेर आएको थिएँ। चाहिँ यसो हेर्दाखेरि बाटोमा एउटा ब्लग बनाउँदै आइयो, त्यही ब्लग सँगसँगै एउटा ब्लग पनि बनाऊँ भनेर चाहिँ ब्लग चाहिँ अलिक छोटो भएको थियो कि त्यो ब्लग 2-3 मिनट मात्रै भएको थियो। अब 2-4 मिनट चाहिँ थपौँ भनेर चाहिँ गरेको। फिस्टे चराहरू डुलिरहेछन् यहाँ। त्यहाँ घाँसमा बसिरहेछ, उडिसक्यो त्यसका बाजे।
हो, त्यही जङ्गलको बिचमा भएको त्यही हो हाम्रो रुम। कहिलेकाहीँ बाघले तानेर लाग्ला भन्ने डर छ पो हामीलाई त। यस्तो जङ्गल छ कि पुरै जङ्गलको बिचमा हो कि हामीले काम गर्ने। राति त पुरै एक्लै डुल्नलाई पनि डर लाग्छ हौ। पुरै के भन्छ, जङ्गलै जङ्गल छ। त्यही भएर पहिला त एउटा के भन्छ अरे, एउटा माइक दिएको थियो कि कम्पनीले, अझैसम्म छ गार्ड हाउसमा, ब्लुटुथमा जोड्ने, अनि पुरै ब्लुटुथमा जोडेर गीत बजाएर, एउटा के भन्छ, ब्लुटुथमा जोडेर गीत बजाएर, माइक त माइकै हो, त्यो बोल्ने पनि हुन्छ, के भन्छ गीत बजाउने पनि हुन्छ, त्यो के भन्छ, त्यो के नाम पनि भन्न आएन त अब मलाई, डिजे के, डिजे जस्तै हो तर सानो। कहिलेकाहीँ हाम्रो उसले के भन्छ, हर्क साम्पाङले चाहिँ भेरेर डुलिराख्नुहुन्छ नि त, हो त्यस्तै के दिएको थियो। अनि एउटाले ब्लुटुथ मोबाइलमा ब्लुटुथ जोड्ने, बजाउँदै रातभरि कोलोकमा डुलेर पेट्रोलिङ आउने बेलामा त्यो भेरेर आउने गर्थ्यो अरे केटाहरू। र आजभोलि चाहिँ त्यस्तो छैन, बाघ आउँछ भनेर चाहिँ यहाँको कम्पनीले चाहिँ राति के भन्छ उ गर्ने, पेट्रोलिङ गर्ने छुट दिएको छ। यो रुख अस्ति पुरै हरियो थियो, लगभग झन्डै 2 हप्ता पानी परेन, त्यहाँदेखि सबै पात झरेर सुकेर, पात सुकेर खतम भइसकेको छ। अब हिजो अलिअलि पानी परेको थियो, ठुलै परेको थियो। हिजो अलिअलि भन्दा पनि 1 घन्टा जति पानी परेको थियो, ठुलै पानी परेको थियो कि, त्यही भएर सबै चिसो चिसो पुरै हरियाली देखिरहेको छ यता। साथीहरू, फाइनली चाहिँ हामी दुई भाइ अब अघि के भन्छ बिहान आएको थियौँ 9 बजे, 10 बजे बस्न लाग्थ्यो ए होइन, 9 बस्न लाग्थ्यो आउने बेलामा। अहिले चाहिँ 11 बजे ठ्याक्कै 2 घन्टा बस्यो कि यहाँ माथि।
2 घन्टा लाइभ बसेर अहिले चाहिँ लागिँदैछ।
2 घन्टा 2 घन्टा त बसेन मैले लाइभ, ठ्याक्कै 1 घन्टा 40 मिनट बसेँ। त्योभन्दा अगाडि चाहिँ मैले एक भिडियो बनाएको थिएँ नि त, यो सानो ब्लग बनाएको थिएँ, त्यही भएर यसै ब्लगमा जोडेको ब्लग हो त्यो बनाएको थिएँ, त्यही भएर अलिकति टाइम लाग्यो, 1 घन्टा 40 मिनट चाहिँ लाइभ बसेँ। अनि अहिले चाहिँ दुई भाइ रुमतिर फर्किँदैछौँ।
अघि त्यो उकालो आइएको थियो, अहिले ओह्रालो झरिँदैछ।
अब ओह्रालो अहिले चाहिँ सजिलो हुन्छ, अघि त झन्डै सास फुस्केको थियो यो उकालो। हाम्रो रुममा फेरि आज ठ्याक्कै रातिको 11 बजीतिर वाइफाई गएको थियो, त्यहाँदेखि चाहिँ अझैसम्म वाइफाई बनाएको छैन कि, त्यही भएर माथि डाँडामा आएको। माथि डाँडामा रुममा फेरि नेट चल्दैन, टावर दिँदैन, त्यही भएर माथि डाँडामा खेल्न आएको वाइफाई, ए के अरे लाइभ बस्न आएको थिएँ म। दाइ पनि त्यो लाइभको लागि अब सब्सक्राइब बढाउनको लागि मेरो लाइभमा जानुभएको थियो, त्यही भएर हामी दुई भाइ माथि गएको। फाइनली साथीहरू अब चाहिँ रुमतिर लागिएको छ, ओह्रालो लागिएको छ, अब ओह्रालो लाग्नु पऱ्यो। बाई बाई साथीहरू, फाइनली अब हामी ओह्रालो झरिसक्यौँ। नेक्स्ट भिडियोमा बाई बाई।